Hello guys, welcome to my new video. तपाईहरुलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। आज फेरि मैले सधैँ प्रयोगमा आउने अङ्ग्रेजी वाक्यहरू भनेर नयाँ क्लास सञ्चालन गर्न गइरहेको छु। सबै साथीहरू अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला है त। अब ढिला नगरी हाम्रो भिडियो स्टार्ट गरौँ है त। Where are you going? Where are you going? तपाई कहाँ जाँदै हुनुहुन्छ? तपाई कहाँ जाँदै हुनुहुन्छ? कसैले बाटैमा भेट्यो हैन, अनि कता जाँदै हुनुहुन्छ भनेर कसरी अङ्ग्रेजीमा सोध्ने रहेछ त? Where are you going? तपाई कहाँ जाँदै हुनुहुन्छ अथवा तपाई कता जाँदै हुनुहुन्छ? Where are you going? Are you serious? Are you serious? के तपाई साँच्चै भन्दै हुनुहुन्छ? के तपाई साँच्चै भन्दै हुनुहुन्छ? कसैले हैन कुरै कुरामा केही कुरा अनौठो कुरा ल्याए तपाईको अगाडि, अनि यदि त्यो कुरा साँच्चै वा झुटो तपाईलाई प्रश्न छैन, त्यस्तो अवस्थामा के भन्ने त? Are you serious? के तपाई साँच्चै भन्दै हुनुहुन्छ? के यो कुरा सही त हो? What is mine? What is yours? What is mine and what is yours? के मेरो, के तिम्रो? हामीले भन्छौँ नि हैन, यो कसको, यो मेरो, यो तिम्रो हैन, तर त्यस्तो केही पनि होइन। What is mine? What is yours? के मेरो, के तिम्रो? के मेरो, के तिम्रो? What is mine? What is yours? He knows everything. He knows everything. उसलाई सबै थाहा छ। उसलाई सबै थाहा छ हामी अङ्ग्रेजीमा के भन्ने रहेछौँ त? He knows everything. He knows everything. उसलाई सबै थाहा छ। He knows everything. उसलाई सबै थाहा छ। Why are you late today? Why are you late today? तपाई आज किन ढिला हुनुभयो अथवा तपाई आज किन ढिला? Why are you late today? तपाई आज किन ढिला? साथीहरू सबैजना अङ्ग्रेजी सिक्न नै चाहनुहुन्छ भने यो मैले जे जे पढाइरहेको छु एउटा नोट कपीमा नोट गरेर राख्नुहोला। साँझ बिहान यसलाई हेरी पनि राख्नुहोला, पढी पनि राख्नुहोला है त। तपाईँहरूलाई अझै अङ्ग्रेजी इम्प्रुभ गर्नुलाई एकदम सजिलो हुनेछ। Is everyone okay? Is everyone okay? के सबैलाई ठिक छ? Is everyone okay? के सबै ठिक छ अथवा के सबैलाई ठिक छ? What is happening there? What is happening there? त्यहाँ के हुँदैछ? त्यहाँ के हुँदैछ भनेर प्रश्न गर्नु पर्यो भने अङ्ग्रेजीमा हामी के भन्ने रहेछौँ त? What is happening there? What is happening there? त्यहाँ के हुँदैछ? What is happening there? त्यहाँ के हुँदैछ? साथीहरू उच्चारण गर्दाखेरि मैले 3 चोटि 4 चोटि दोहोऱ्याउने गरेको छु, तपाईँहरू पनि त्यसरी नै उच्चारण गरिदिनु होला है त। तपाईँहरूलाई नै सजिलो हुन्छ भनेर मैले 3 पटक 4 पटकसम्म धेरै जति सक्दो धेरै मैले उच्चारण गर्ने कोसिस गरेको छु। I don't need it now. I don't need it now. मलाई अब यो चाहिँदैन। मलाई अब यो चाहिँदैन। I don't need it now. Keep it yourself. Keep it yourself. यो आफैसँग राख। यो आफैसँग राख। Keep it yourself. मलाई अब यो चाहिँदैन, यो कुरा तिमी आफैसँग राख। लाई हामी अङ्ग्रेजीमा के भन्दै रहेछौँ त? Keep it yourself. Keep it yourself. यो आफैसँग राख। Whom did you give? Whom did you give? तिमीले कसलाई दियौ? Whom did you give? तिमीले कसलाई दियौ? केही कुरा कसैलाई हैन दिनु पठाएको छ, त्यस्तो अवस्थामा हामी के भन्ने त? Whom did you give? तिमीले कसलाई दियौ? मैले पठाएको सामान तिमीले कसलाई दियौ? Whom did you give? Did I say something wrong? Did I say something wrong? के मैले केही गलत बोले? के मैले केही नराम्रो बोले? कतै मैले गलत त बोलेको छैन? कतै मेरो बोलीले कसैलाई ठेस त पुगेको छैन भनेर भन्नु छ भने के भने त? Did I say something wrong? के मैले केही गलत बोले?
Be serious. Be serious भनेको चाहिँ के हो त? गम्भीर होऊ अथवा गम्भीर हुनु। गम्भीर हो र गम्भीर हुनु प्राय सिमिलर जस्तै सुनिन्छ क्या। गम्भीर हुनु, बी सिरियस। गम्भीर होऊ, बी सिरियस। यो गम्भीर हो र गम्भीर हुनु चाहिँ त्यो सेन्टेन्स हेरेर हुन्छ है त। Did you understand? Did you understand? के तिमीले बुझ्यौ? Did you understand? के तिमीले बुझ्यौ? के तिमीले बुझ्यौ भनेर कसैलाई प्रश्न गर्नु छ भने अङ्ग्रेजीमा के भन्ने रहेछ त? Did you understand? Did you understand? के तिमीले बुझ्यौ? Did you understand? Is this all true? Is this all true? के यो सबै साँचो हो? के यो सबै साँचो हो? के यो सबै साँचो हो भनेर कसैलाई प्रश्न गर्नु छ भने अङ्ग्रेजीमा के भन्ने रहेछ त? Is this all true? Is this all true? के यो सबै साँचो हो? के यो सबै साँचो हो त? Is this all true? No, they all are wrong. No, they all are wrong. नाइ, तिनीहरू सबै झुटो छन्। नाइ, तिनीहरू सबै झुटो छन्लाई हामी अङ्ग्रेजीमा के भन्दो रहेछौँ त? No, they all are wrong. No, they all are wrong. नाइ, तिनीहरू सबै झुटो छन्। Cook food for them too. Cook food for them too. उनीहरूको लागि पनि खाना पकाऊ। उनीहरूको लागि पनि खाना पकाउलाई हामी अङ्ग्रेजीमा के भन्दो रहेछौँ त? Cook food for them too. Cook food for them too. उनीहरूको लागि पनि खाना पकाऊ। Cook food for them too. He has just said sorry. He has just said sorry. उसले भर्खरै माफी माग्यो। उसले भर्खरै माफी माग्यो। उसले माफी मागिसकेको छ। त्यस्तोलाई हामी अङ्ग्रेजीमा के भन्ने रहेछ त? He has just said sorry. उसले भर्खरै सरी भन्यो। उसले भर्खरै माफी माग्यो। He has just accepted his mistake. He has just accepted his mistake. उसले भर्खरै आफ्नो गल्तीहरू स्वीकार्यो। उसले भर्खरै आफ्ना गल्ती स्वीकार्यो। He has just accepted his mistake. He has just accepted his mistake. उसले भर्खरै आफ्नो गल्ती स्वीकार्यो। What should I do for this? What should I do for this? मैले यसको लागि के गर्नुपर्ने अथवा यसको लागि मैले के गर्नुपर्ने जे भन्दा पनि हुन्छ। What should I do for this? यसको लागि मैले के गर्नुपर्ने अथवा मैले के गर्नुपर्छ। What should, मैले के गर्नुपर्छ। What should I do for this? यसको लागि मैले के गर्नुपर्छ। Walk along the path. Walk along the path. बाटोबाट हिँड। बाटोबाट हिँड। बच्चाहरूलाई भन्नु पर्यो होइन, बच्चाहरू त अलिक चकचके हुन्छ नि त होइन, अनि उनीहरूलाई बाटोबाट हिँड भनेर भन्नु पर्यो भने अङ्ग्रेजीमा के भन्ने रहेछ त? Walk along the path. Walk along the path. बाटोबाट हिँड। I am on my way. I am on my way. I am on my way भनेको नेपालीमा के भन्दो रहेछ त? म आउँदैछु अथवा म बाटोमा छु। म बाटोमा छु अथवा म आउँदैछुलाई हामी अङ्ग्रेजीमा के भन्ने रहेछ त? I am on my way. I am on my way. म आउँदैछु अथवा म बाटोमा छु। What type of person are you? What type of person are you? तपाईँ कस्तो खालको मान्छे? तपाईँ त खत्तम पो रहेछ त, कस्तो खालको मान्छे हौ तपाईँ भनेर हामी अङ्ग्रेजीमा भन्नु पर्यो भने के भन्ने त? What type of person are you? What type of person are you? तपाईँ कस्तो खालको मान्छे? तपाईँ कस्तो खालको मान्छे? Don't you understand at once? Don't you understand at once? के तपाईँ एकचोटि भनेको बुझ्नुहुन्न? के के तपाईँले एकचोटि भन्दा कुरा बुझ्नुहुन्न? Don't you understand at once? के तपाईँ एकचोटि भन्दा बुझ्नुहुन्न अथवा के तपाईँ एकचोटि भनेको बुझ्नुहुन्न? Don't you understand at once? साथीहरू, भिडियो कस्तो लागिरहेछ त? यदि भिडियो मन परेमा लाइक, कमेन्ट, आफ्नो मनपर्ने 3जना मिल्ने साथीहरूलाई सेयर गरिदिनु होला। साथै नयाँ भ्युवर्सहरूले हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी आजै सदस्यता लिनुहोला, किनकि सब्सक्रिप्सन फ्री छ। What is the plan for today? What is the plan for today? आजको लागि के योजना छ? आजको लागि के योजना छ भनेर कसैलाई अङ्ग्रेजीमा प्रश्न गर्नु पर्यो भने हामी कसरी भन्ने रहेछ त अङ्ग्रेजीमा? What is the plan for today? What is the plan for today? आजको लागि के योजना छ? Is everything okay? Is everything okay? के सबै ठिक छ? अघि मैले योभन्दा अगाडि is everyone okay थियो, नझुकिनु होला है त। अघि अगाडि चाहिँ is everyone okay थियो, त्यो भनेको चाहिँ के सबैलाई ठिक छ भनेर भन्नु हो। तर यहाँ is everything okay छ, यो भनेको चाहिँ के सबै ठिक छ, के सबै ठिक छ भनेर भन्नु हो। You are looking so sad today. You are looking so sad today. तपाईँ आज धेरै दुखी देखिनुहुन्छ। You are looking so sad today. तपाईँ आज धेरै दुखी देखिँदै हुनुहुन्छ। कुनै मान्छे तपाईँको साथी अथवा जो कोही पनि होइन स्याड अवस्थामा देख्दै हुनुहुन्छ भने के भन्नु थियो अङ्ग्रेजीमा? You are looking so sad today. तपाईँ आज धेरै दुखी देखिँदै हुनुहुन्छ। Did you stole my purse? Did you stole my purse? के तिमीले मेरो पर्स चोर्यौ? के तिमीले मेरो पर्स चोर्यौ भनेर कसैलाई होइन सोध्नु छ सामान्य तरिकाबाट साथीहरूलाई अथवा कसैलाई आफ्नो छरछिमेकलाई होइन सोध्नु छ भने के भन्ने त? Did you stole my purse? के तिमीले मेरो पर्स चोर्यौ? के तिमीले मेरो पर्स चोर्यौ? I don't want to talk about this. I don't want to talk about this. म यो बारेमा बोल्न चाहदिनँ। म यो बारेमा बोल्न चाहदिनँ लाई अङ्ग्रेजीमा के भन्ने रहेछ त? I don't want to talk about this. I don't want to talk about this. म यो बारेमा बोल्नै चाहदिनँ। Please come back. Please come back. बिन्ती फर्केर आऊ। बिन्ती फर्केर आऊ। कोही मान्छे होइन रिसाएर कतै गएको छ भने होइन घर छोडेर गएको छ भने त्यस्तो बेला के भन्ने त? Please come back. बिन्ती फर्केर आऊ। बिन्ती फर्केर आऊ। Please come back. How's the day going so far? How's the day going so far? दिनहरू कस्तो हुँदैछ, कसरी दिनहरू बित्दैछ त हैन? केहीको छुट्टीमा, जबको छुट्टीमा हैन साथीहरूलाई यसो म्यासेज गर्नु पर्यो भन्ने के भन्ने त? How's the day going so far? दिनहरू कस्तो हुँदैछ त, दिनहरू कसरी बित्दैछ त? How's the day going so far? One day you and me. आजकल प्राय हैन कतिजनाले भन्नुहुन्छ one day you and me एकदमै चर्चामा आएको नेपाली थम्बनेल जस्तै हो हैन। त्यो भनेको चाहिँ नेपालीमा के हो त? एक दिन तिमी र म, एक दिन तिमी र म, one day you and me. कतिजना कन्फ्युजनमा हुनुहुन्थ्यो होला, तर आज मैले कन्फ्युजन दूर गरिदिएँ। One day you and me भनेको एक दिन तिमी र म। Don't bother me. Don't bother me. साथीहरू त्यहाँ don't brother होइन है त, त्यो बोदर हो, BOTHER bother. Brother भनेको चाहिँ भाइ हो, बोदर भनेको चाहिँ के हो त? दिक्क लगाउनु। Don't bother me, मलाई दिक्क नलगाऊ अथवा मलाई परेसान नगर। Don't bother me, मलाई दिक्क नलगाऊ अथवा मलाई परेसान नगर। Don't bother me, not brother. साथीहरू आज हामी भिडियोको अन्तमा आएको घोषणा गर्न चाहन्छु। जति पनि भ्युवर्सहरूले अन्तिमसम्म हेरिदिनु भयो उहाँहरूको लागि भित्री हृदयदेखि नै धन्यवाद। आउँदा दिनमा पनि यसरी नै साथ सपोर्ट माया दिनुहोला। अन्तिममा फेरि पनि thanks for watching भन्दै आजको भिडियो मैले अन्त गर्न चाहे। हस्त धन्यवाद। Have a nice day. तपाईँहरूको दिन शुभ रहोस्।